यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकवृन्द, जय मसीह। तपाईँहरूको सामु आज पुनः उपस्थित भएको छु। म हुँ जेरम। लाइफ न्युज च्यानलमा तपाईँहरूले जीवन गवाहीहरू सुन्ने मौका पाउनुभएको छ र परमेश्वरले यो समय जुटाउनु भएको छ। धेरैभन्दा धेरै व्यक्तिहरूलाई विश्वासीहरूले कसरी प्रभु येशूलाई पाए र उनीहरूको जीवन कसरी चलिरहेको छ, उनीहरूको जीवनमा आएको उतार चढावको बारेमा संसारैभरि सुनाउने जमर्को लाइफ न्युज च्यानलले गरेको छ। यसको निम्ति प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा मलाई प्रार्थनामा याद गरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद टक्र्याउँदछु र जतिजनाले लाइफ न्युज च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यहाँलाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र साथै लाइक र सेयर पनि गरिदिनु होला ताकि धेरैभन्दा धेरै व्यक्तिहरूले जीवन गवाही सुन्ने मौका पाउन सकेको होस्। प्रियहरू, तपाईँहरूको कमेन्ट्सको पनि म अपेक्षा गर्दछु ताकि मैले गर्ने भुल गल्तीहरूलाई सच्याउन सकौँ र यहाँहरूको कुनै आइडियाले, कुनै विचारले लाइफ न्युज च्यानललाई टेवा पुग्न सकेको होस्। त आउनुहोस्, आज पनि एकजना व्यक्ति, एकजना पास्टर, एकजना विश्वासी जसले प्रभुलाई साँचो हृदयले पाउनुभएको छ र साँचो हृदयले उहाँलाई चाहिँ पुज्नुहुन्छ र उहाँले देखाउनु भएको उहाँको प्रेम पत्र जुन बाइबल छ त्यसका वचनहरूमा आज्ञा पालन गरेर उहाँ अगाडि बढ्नु भएको छ। उहाँहरूसँग हामी उहाँको जीवन गवाही सुन्नेछौँ। पास्टरजी, यहाँलाई लाइफ न्युज च्यानलमा स्वागत गर्दछु।
हस्, धन्यवाद। जय मसीह।
हजुरको पुरा परिचय र कहाँ जन्मिनुभयो, कहाँ हुर्कनुभयो र प्रभुलाई कसरी पाउनुभयो त्यो चाहिँ सुरुमा बताइदिनु होला।
हुन्छ, धन्यवाद। मेरो नाम अनमोल गुरुङ अनि म बस्ने चाहिँ यहीँ हस्पिटल चोक, गण्डक हस्पिटल नजिकै, अनि म यहीँ नै जन्मेको हुँ। म हजुर पोखरामै बस्छु।
पोखरामै बस्नु।
म वडा नम्बर 12 रामघाट चर्चको नजिकै गण्डक हस्पिटल एरियामा बस्छु।
हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो एउटा श्रीमती अनि दुईवटा बालबच्चा छन्।
हजुर कुन चर्च जानुहुन्छ?
म चाहिँ प्रेरित मण्डलीमा जान्छु।
ए, कहाँ छ त्यो हजुरको मण्डली?
प्रेरित मण्डली यो घारीपाटनमा छ।
हजुर, हजुर आफै पास्टर हुनुहुन्छ होइन?
हजुर, म त्यहाँ।
कतिजना जति विश्वासीहरू हुनुहुन्छ हजुरको चर्चमा?
हामी यस्तै 40 जना जति छौँ अनि बच्चाहरू गऱ्यो भने 50-60 यस्तै।
हजुर, अहिले नेपालमा यो क्रिस्चियनिटीको एकदमै तीव्र गतिले चाहिँ फ्लो हुँदैछ, ग्रो हुँदैछ भनिन्छ होइन?
हजुर। हजुर।
यहाँलाई कस्तो लाग्छ? हजुरको चर्चमा कति वर्षको अन्तरालमा चाहिँ 60-70को सङ्ख्या पुग्यो होला?
हजुर, यो सङ्ख्याहरू एकदमै बढ्दै गएको छ अनि हाम्रो मण्डलीमा पनि त्यही हो, बढ्ने घट्ने क्रम, तर कतिजना मण्डलीमा आइसकेकाहरू अरू मण्डलीमा नि गएका छन्। अहिले मैले चाहिँ 2009तिरबाट सुरु गरेको हो, अहिले यति क्रममा हामी यति छौँ, तर धेरै नै आएका थिए अनि मानिस कति अरू ठाउँमा नि गए, कति बसाइ सराई भए त्यस्तै।
हजुर, लगभग 10 वर्ष भएछ होइन?
हजुर हजुर।
हजुर त पास्टर हुनुभएको 10 वर्ष भयो। अनि हजुरले खास प्रभुलाई पाउनुभएको, व्यक्तिगत रूपमा प्रभुलाई चिन्नुभएको चाहिँ कुन सालतिर, कहिले, कति वर्ष अगाडि?
म चाहिँ जन्मैदेखि नै विश्वासी हुँ, तर चाहिँ चर्च जान्थेँ, येशूलाई विश्वास गर्थेँ एकदमै, तर एउटा परिवर्तित जीवन भएर प्रभुलाई नयाँ रूपमा चिनेको चाहिँ अङ्ग्रेजी 2001 सालमा चाहिँ मैले प्रभुलाई नजिक रूपमा चिन्न पाएँ।
ए, भनेपछि हजुरको पारिवारिक बाबा आमा नै क्रिस्चियन हुनुहुन्थ्यो होइन?
हजुर हजुर, मेरो चाहिँ भन्नुपर्दा म तेस्रो पुस्ता हुँ। मेरो हजुरबा नै एउटा ऐतिहासिक नै हुनुहुन्छ, नेपालको पहिलो पास्टर भनेर चिन्नुहुन्छ, रामघाट मण्डलीको डेभिड मुखिया गुरुङ, उहाँकै म साक्षी नाति पनि हुँ।
ए हजुर हजुर, ए हजुर। अनि हजुरले हजुरको 3 पुस्ते नै क्रिस्चियन रहेछ, तर हजुर चाहिँ बल्ल मैले 2001मा येशू ख्रीष्टलाई पाएँ भन्नुभयो, त्यसको अर्थ के हो बताइदिनुहोस् न अलिकति।
हजुर हजुर हजुर, मैले अघि भनिहालेँ, म सानैबाट येशूलाई विश्वास गर्ने त थिएँ, अब येशू नै मुक्तिदाता हुनुहुन्छ भन्ने सबै मलाई विश्वास थियो, तर पनि म चाहिँ साथीभाइहरूको सङ्गतमा अनि आफ्नो इच्छामा हिँडेको थिएँ र म लागु पदार्थको दुर्व्यसनमा फसेँ यस्तै 5-6 वर्ष जति। अनि फलस्वरूप 2001मा चाहिँ मैले परमेश्वरलाई चाहिँ एउटा नयाँ रूपमा चाहिँ भेटेँ। मैले चाहिँ मलाई चाहिँ ठुलो रोगबाट चाहिँ मैले मुक्त पाएँ त्यतिखेर। अनि
कसरी भेट्नुभयो, के रोग लागेको थियो त्यो बताइदिनुहोस् न अलिकति विस्तारमा।
हजुर, मलाई हेपाटाइटिस बी भएको थियो। परिवर्तन गर्ने शक्ति भन्ने एउटा अभियानले नै पहिला पनि एउटा इन्टरभ्यू लिनुभएको थियो, त्यहाँ पनि हेर्नुभयो होला। तर मैले यो मार्फत पनि म भन्न चाहन्छु, म चाहिँ दुर्व्यसनी थिएँ। अनि यो ड्रग युज गर्ने क्रममा यो सुईहरू साटासाट गरेको कारणले गर्दा साथीहरूको आलै रगत भएको सुईहरू पनि साट्नुपर्ने, त्यतिखेर सिरिन्ज किन्ने पैसा पनि नहुँदाखेरि चाहिँ मलाई चाहिँ केही समयपछि चाहिँ 2001तिर हेपाटाइटिस बी देखियो। जीवनको अन्तिम अवस्थामा म पुगेँ। अनि त्यहाँबाट मलाई चाहिँ केही पनि उपाय छैन, अब मरिन्छ भन्ने बेलामा चाहिँ त्यतिखेर चाहिँ मलाई चाहिँ एउटा बाँच्ने इच्छा भयो। अब मऱ्यो भने नि अब कहाँ जान्छ त, अब स्वर्ग र नर्कमा मैले गरेको गल्ती अनुसार त म नर्कै जान्छु कि भन्ने मलाई डर लाग्यो। तर पनि यीशु ख्रिस्ट मुक्तिदाता हुनुहुन्छ, उहाँलाई विश्वास गरेर पाप क्षमा पाइन्छ भनेर चाहिँ मैले पाप क्षमा माग्न थालेँ। तर पछि चाहिँ बाइबलमा हेर्दै जाँदा अब कहीँबाट डक्टरहरूबाट नहुने भएपछि एउटा परमेश्वरमा शरण पर्छ भनेर त्यो फालेको बाइबल तान्दाखेरि चाहिँ त्यहाँ परमेश्वरको प्रेमको कुराहरू, यीशु ख्रिस्टको यो बलिदानको कुराहरू, सबै पापीलाई उहाँले प्रेम गर्नुहुन्छ, संसारकै पापको लागि उहाँ आउनुभएको र उहाँलाई विश्वास गऱ्यो भने अनि उहाँको अनुग्रहद्वारा अनि परमेश्वर चाहिँ पापीलाई नै बचाउन आउनुभएको, आफूले बनाएको मानिसलाई आफैले चाहिँ नर्कमा नजाओस् भनेर आफैले नै बलिदान भएर मरिदिनु भएको र उहाँलाई विश्वास गऱ्यो भने एउटा अनन्त जीवन पाइन्छ भनेपछि अझै बुझेपछि चाहिँ अनि मैले चाहिँ प्रार्थना गर्न थालेँ। र पछि चङ्गाइको घटनाहरू पनि धेरै बाइबलमा देखेँ, पापीहरूलाई प्रेम गर्नुहुन्छ भन्ने कुराहरू पनि। त्यसपछि एउटा विश्वास जाग्यो ठुल्ठुलो रोगहरू निको भएको देख्दाखेरि। अनि हिजो आज सदा सर्वदा एउटै परमेश्वर हुनुहुन्छ भन्ने कुरा नि वचनमा पाएपछि चाहिँ आज पनि त तपाईँ निको पार्न सक्नुहुन्छ नि प्रभु भनेर प्रार्थना गरेँ। तर पनि मेरो इच्छा होइन, तपाईँको होस् भन्ने क्रममा चाहिँ मलाई चाहिँ अचानक चाहिँ एउटा चाहिँ चङ्गाइ चाहिँ भयो 2001 सालमा। त्यसपछि चाहिँ मैले चाहिँ सबै लागु पदार्थको कुराहरू छोडेर चाहिँ प्रभुमा नै चाहिँ एकदमै तल्लीन हुन थालेँ म चाहिँ। अनि त्यो चाहिँ मेरो एउटा टर्निङ पोइन्ट हो 2001मा चाहिँ।
हजुर त्यो बिरामी हुँदाखेरि जुन हजुरले एक्लै प्रार्थना गर्नुभयो त्यति बेला निको त हुनुभयो होइन, त्योभन्दा अगाडि पनि त प्रार्थना गर्नुभएको थियो होला नि हजुरको आमा बुवाहरू, हजुरको नातेदारहरूले होइन?
हजुर
त्यति बेला किन निको हुनु भएन होला, के लाग्छ तपाईँलाई?
हजुर। मेरो लागि चाहिँ म त्यसरी दुर्व्यसनमा लागेर हिँड्दा चाहिँ मेरो हजुरआमा प्रेमी गुरुआमा हुनुहुन्छ, उहाँको चाहिँ दिदीबहिनी सङ्गतिहरू थियो अनि पार्टनरहरू प्रेयर पार्टनर हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ घरमा आएर प्रार्थना गर्नुहुन्थ्यो, अनमोललाई चाहिँ राम्रो मुखले भनेर मानेन, तपाईँको दास छोरा हो, यसलाई चाहिँ ताडना दिएर भए पनि कसरी हुन्छ एउटा ताडना पाएर नि यो चाहिँ तपाईँमा आओस् भनेर चाहिँ प्रार्थना चाहिँ गर्नुहुन्थ्यो अरे।
ए
तर चाहिँ म चाहिँ त्यो मेरो ब्लड चेक गरेपछि एकदमै कस्तो हिँड्न गाह्रो भएपछि चेक गरेको केही समयमा नै म चाहिँ ग्रसितै भएँ, बेडमा नै परेँ म चाहिँ, एकदमै लिभर चाहिँ ड्यामेज भएर यो कलेजो हेपाटाइटिस बीले। अनि त्यो बेलामा चाहिँ परिवारले नै प्रार्थना गर्नुभयो, मैले पनि गरेँ। अब त्यो चाहिँ एकदमै कम टाइममा नै त्यस्तो भयो, यस्तै 1-2 हप्तामा नै एकदमै, किनभने म चाहिँ अन्तिमसम्म पनि नसकी नसकी पनि मर्ने लास्ट अनुहार भयो भने सुई हान्न चाहिँ म जान्थेँ। तर यस्तो अवस्थामा पुग्यो कि पछि त्यही सुई हान्ने साथीहरूकोमा जान पनि हिँड्न पनि गाह्रो हुने अवस्था परेको थियो।
ए
त्यतिखेर चेक गर्दा चाहिँ ब्लडमा चाहिँ त्यस्तो देखियो मेरो।
डक्टरले पनि डक्टरको रिपोर्टमै थियो कि हेपाटाइटिस बी भयो, अब हामीले सक्दैनौँ भनेर डक्टरले नै भन्नुभएको?
मेरो चाहिँ कस्तो भने मेरो बुवा चाहिँ ल्याब टेक्निसियन हुनुहुन्छ, रगत जाँच गर्ने, अनि पद्मा नर्सिङ होममा नि उहाँले त्यति बेला गर्नुहुन्थ्यो।
ए हजुर।
अनि गण्डकी हस्पिटलमा पनि उहाँले चाहिँ ल्याब टेक्निसियनको काम गर्नुहुन्थ्यो। अनि उहाँले नै मलाई चाहिँ जचाउनु भएको, किनभने उहाँले चाहिँ धेरै मान्छेहरूलाई चाहिँ हेपाटाइटिस बी अनि एचआइभी धेरै देख्नुभएको रहेछ, अनि कति चाहिँ मृत्यु भएको जवानहरू पनि।
ए
अनि मलाई चाहिँ भन्नुहुन्थ्यो, तँ पनि एउटा ड्रग युज गर्ने मान्छे, तेरो पनि चेक गर्नुपर्छ। अन्त हुन्छ गरे हुन्छ मैले भने। मलाई चाहिँ आफूलाई लक्की फिल लाग्थ्यो कि मलाई चाहिँ केही भएको छैन होला भनेर, भयो अलिअलि जन्डिस सन्डिस होला, त्यस्तो त के हुन्छ र भने जस्तो हुन्थ्यो। तर उहाँले जाँच्दाखेरि त्यो हेपाटाइटिस बी देखियो। त्यसपछि मेरो लिभर फङ्सन टेस्ट जाँच गर्नुपर्ने रहेछ हेपाटाइटिस बी पछि, यो कलेजोको स्थिति कस्तो छ भन्दा त्यो पनि एकदमै लास्ट स्टेजमा रहेछ, एकदमै बिग्रिसकेको।
ए
अनि उहाँले चाहिँ त्यो घटना चाहिँ मलाई भन्नुभयो। अनि मैले चाहिँ भनेको पछि चाहिँ उठ्न र उठेर टोइलेटसम्म जान गाह्रो भएपछि मैले बुवा मलाई हस्पिटल लानुहोस् भन्दा चाहिँ बुवाले चाहिँ निन्याउरो मुख पारेर भन्नुभयो, तँलाई चाहिँ हस्पिटलमा नल्याउनु भनेको छ, किनभने तेरो अब ल्याब रिपोर्टै हेर्ने हो डक्टरले पनि, अनि नल्याउनु भनेको छ, अब यस्तो भइसकेपछि अब के फाइदा, अब मिठो मिठो खाना दिए हुन्छ भनेको छ, अब लगेर फाइदा छैन। उस्तै भएर कतिचोटि त पिउनहरूले पनि हेर्न मान्दैन, अब घिनाउँछ यस्तो रोगहरू भन्ने कुराहरू गर्नुभयो। अनि सबैजनाले छुन पनि डराउने मलाई घरमा पनि, अनि आइसोलेट गरेर राखियो कोठामै। अब छुट्टै एउटा नमरेसम्म एउटा माटेपानीतिर एउटा कोठा पनि लिनुपर्छ होला भनेर सल्लाह पनि भइरहेको थियो घरमा चाहिँ।
ए
अनि त्यहाँ लगेर खानासाना राखिदिउँ भन्ने कुराहरू भएको थियो। अनि म एकदमै त्यस्तै अवस्थामा पुगेँ। अनि डक्टरहरूको अनुसार पनि बुवालाई चाहिँ त्यही भनिदिएको रहेछ।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
म त्यतिखेर 21 वर्षको थिएँ होला।
ए अनि जब तपाईँले प्रार्थना गर्नुभयो नि त्यहाँ चङ्गाइको महसुस गरेँ भन्नुभयो।
हजुर हजुर हजुर।
त्यो अचानक चङ्गाई भएको तपाईँ उफ्रिनुभयो, उठ्न सक्नुभयो, टोयलेट पनि जान नसक्ने मान्छे उठ्नुभयो कि कसरी चङ्गाईको अनुभूति गर्नुभयो त्यो बताइदिनुहोस् न।
हजुर हजुर हजुर। मलाई चाहिँ कस्तो भयो भने यहाँ चाहिँ एउटा दुई किसिमको चङ्गाइको मैले महसुस गरेँ। एउटा चाहिँ मेरो आत्मा बाँचेको मैले महसुस गरेँ, किनभने मलाई जुन त्यो रगतमा त्यो हेपाटाइटिस बी देखियो र यो निको नहुने रोग हो, अब जति बाँच्छ मिठो मिठो खान देऊ, अब बाँच्यो भने हार्डली कसरी बाँच्यो होला, कलेज यस्तो लेभलमा भएको मान्छे चाहिँ हार्डली 2 हप्ता 3 हप्ता बाँच्ला कि भने यस्तो कुरा गरिदिनु भयो बुवाले चाहिँ।
ए।
त्यस्तै खालको कुराहरू आयो डक्टरबाट भन्ने कुरा गर्दैछ म झन् तर्सिएँ एकदमै। अनि परिवारले पनि अब यसले पश्चाताप गरेछ यतिखेर, अब यसलाई चाहिँ छिटो लानुस् परमेश्वर भनेर प्रार्थना गरेको पनि सुन्थेँ मैले कहिले चाहिँ, किनभने मेरो एकदमै दुःख थियो मलाई सास फेर्दा पनि। त्यो बेलामा चाहिँ मैले सोच्न थालेँ म मरेपछि अब कहाँ जान्छु होला, अब यतिन्जेल रहेछ क्या 21-22 वर्षसम्मको मेरो जीवन, यो मृत्युपछिको जीवन के होला। अनि बाल्यकालदेखिको याद आउन थाल्यो, चर्च गएको, अनि विभिन्न घटनाहरू, स्कुल गएको, होस्टेल गएको, यस्ता सबै कुरा के रहेछ त्यो जीवन भनेको, यस्तरी जाँदो रहेछ, अब जाने कहाँ भनेर डराउने स्थितिमा चाहिँ मैले अब नर्क होला भनेर म डराउँथेँ एकदमै। कति पाप गरेछ, गल्ती गरिएछ, झन् विश्वासी भएर बप्तिस्मा पनि लिएर यसरी डराएको अवस्थामा चाहिँ म चाहिँ फर्स्ट सुरुमा चाहिँ मैले चाहिँ चङ्गाइभन्दा पनि निको पार्नुहोस् भन्दा पनि अब त्यो मर्ने नै रोग हो यो, अब यसको उपचार निस्केछैन र if I'm not रङ अहिलेसम्म पनि निस्केको छैन भन्ने मैले सुनेको हेपाटाइटिस बीको पुरै नेगेटिभ हुनलाई अहिलेसम्म पनि सायद यो औषधि निस्केको छैन भन्ने मैले सुनेको।
ए, हेपाटाइटिस बी लागेको व्यक्ति चाहिँ ए छैन।
त्यस कारणले गर्दा अब के गर्ने त भनेर अनि मैले चाहिँ अब आत्मै बचाउनुपर्छ, अब मरेपछि त आत्मा त कहिले पनि मर्दैन, अब पापको ज्याला मृत्यु हो बाइबल पनि भन्छ भने चाहिँ आफ्नो पाप सम्झेर चाहिँ मैले चाहिँ क्षमा नै मागेँ पहिला, येशू मलाई माफ गर्नुहोस्, म स्वर्गमा जाने लायकको मान्छे होइन भनेर पश्चाताप गर्न थालेँ। अनि बाइबल तानेर पढ्न थालेँ त्यतिखेर। अनि अब मलाई कोहीले पनि अब हस्पिटलले पनि हुन्न, पैसाले पनि हुन्न भनेपछि त अब एउटा सृष्टिकर्ता सबै बनाउने परमेश्वर हुनुहुन्छ भन्ने चाहिँ मेरो दिमागमा खेल्यो। अनि फालेको बाइबललाई मैले चाहिँ खोलेर चाहिँ पढ्न थालेको हुँ। अनि आफ्नो आत्मालाई रेडी गरेँ, मलाई क्षमा गर्नुहोस् यीशु, तपाईँ त संसारको लागि मर्नुभएको हो भने चाहिँ मेरो लागि पनि हो, मलाई चाहिँ स्वर्गमा ठाउँ दिनुहोस् भन्दै म प्रार्थना गर्दै थिएँ। तर बाइबल खोल्ने क्रममा चाहिँ मैले मत्ती, मर्कुस, लुका, यूहन्नाको कुराहरू, यीशुको त्यो गस्पल्सहरू, सुसमाचार पुस्तकमा यीशुको प्रेम, उहाँले चाहिँ टिठ्याउनु भएको पापीलाई, अरूभन्दा पनि त्यो उडन्त पुत्रको कथाले चाहिँ मलाई एकदमै छोएको त्यति बेला चाहिँ। त्यसमा त हुन त मैले नाटक त खेलेकै हो पहिला टिनेजर्स क्लबमा, जितेको पनि हो, अझै मै बनेको हो त्यो उडन्त पुत्र पनि।
सबै कुरा थाहा थियो तपाईँलाई होइन?
हजुर हजुर, मै बनेर अनि कस्तो कस्तो नाटक गरेर मेरो ग्रुपले जितेर प्राइज पाएको नि मलाई चाहिँ थाहा छ। तर त्यो बेलामा पढ्दाखेरि चाहिँ होइन, त्यो दुईवटा बाउको दुईवटा छोरामा त्यो कान्छो छोरा चाहिँ फर्केर आएको छ। त्यहाँ चाहिँ उसले गल्ती गरे, बासँग रिसाएर उसले चाहिँ नजा भन्दा भन्दा पनि सम्पत्ति मागेर गएको हो। तर ऊ फर्किँदाखेरि चाहिँ उसले त्यो दुःख पाएर चाहिँ म बाउको घर फर्किन्छु यहाँ मर्नुभन्दा भन्दाखेरि चाहिँ बुवाले चाहिँ एकदमै हेरिराख्नु भएको थियो। अनि उसको चेत खुलेर चाहिँ ऊ फर्किँदाखेरि चाहिँ बुवाले नै अँगाल्नु भयो, नयाँ जुत्ता नयाँ कपडा दिनुभयो भन्ने कुरा पाएपछि चाहिँ म त्यतिखेर चाहिँ मेरो आँखाबाट अलिकति आँसु चुहियो एकदम, अरे भन्ने खालको भयो कि।
हजुर एक्लै हुनुहुन्थ्यो त्यति बेला?
हजुर, एक्लै म पढिरहेको थिएँ, किनभने मुक्ति त मलाई चाहिएको थियो, म डराइरहेको थिएँ। अनि त्यसपछि धेरै मेरो विचारमा दुईवटा द्वन्द्वहरू भइरहेको थियो, खाएरै मर्ने कि के गर्ने होला भन्ने नै भइरहेको थियो। एकदमै खान पनि मन लागेको थियो मलाई, त्यो सुईको लत एकदमै गाह्रो, र कहिले कहिले चाहिँ बालाई ल्याइदिनुहोस् पनि भन्थेँ, तर एक मनले फेरि नर्कै गइन्छ कि भन्ने डर पनि थियो फेरि।
ए।
अनि त्यसपछि त्यो बेलामा चाहिँ त्यो कथा पढ्दा चाहिँ म एकदमै आँसु चुहियो। अनि मैले भने यो कान्छो छोरा त मै हो त प्रभु, के तपाईँले मलाई पनि अँगाल्नुहुन्छ र मैले तपाईँलाई जानी जानी त्यागेको टाढा भएको भन्दा यो कथा चाहिँ कुनै पत्रुस पावलले भन्दा पनि म आफै नै संसारमा हुँदाखेरि भनेको कथा हो। के त चाहिँ मलाई शङ्का गर्छस् र म यसोमा भन्दा होइन, म तपाईँलाई शङ्का गर्न सक्दिनँ, यो त तपाईँ आफैले एउटा चाहिँ उदाहरण दिएको कथा भने तपाईँको हृदय पनि यस्तै छ र म फर्किन्छु नि त प्रभु, के तपाईँले मलाई नयाँ जुत्ता लगाइदिनुहुन्छ र भन्ने खालको भयो। अनि प्रभुले एकछिनपछि मलाई झन् त्यो क्रुसको त्यो दृश्य जस्तो चाहिँ मलाई सम्झाइदिनु भयो। अनि म झन् रोएँ। अनि मैले आफूले आफूलाई एउटा कठोर व्यक्तिको रूपमा देखेँ। अनि प्रभुको त्यो नम्रतामा झुन्डेको देख्दाखेरि यस्तो नम्र मान्छे चाहिँ को हुन्छ होला र, अरूको लागि मरिदिने, आफ्नो जीवनै दिने पापीको लागि, मैले यति घिनाउँदो पाप गर्ने, नर्क जानुपर्ने काम गर्ने, फेरि मलाई नै बचाउनलाई चाहिँ मेरो पाप चाहिँ उहाँले बोकिदिने सित्तैमा भनेपछि म एकदमै रोएँ त्यतिखेर चाहिँ एकदमै, यो हो साँचो प्रेम भनेर चाहिँ। अनि त्यो प्रेमले चाहिँ मलाई फसाइदियो सुरुमा नै। अनि म चाहिँ त्यो चङ्गाइ गर्नुहोस् मलाई भन्दा पनि त्यो प्रेम सम्झेरै आफै रुने अनि एकदमै धन्यवाद मात्रै दिन मन लाग्ने, प्रभु त्यो तपाईँको प्रेम अचम्मको मेरो हृदयलाई नै एकदम छोयो, मेरो आत्मालाई नै भनेर एकदम धन्यवादको भेटीहरू आयो। त्यसपछि चाहिँ ड्रग्स खान मन लागेन मलाई। त्यसपछि वचन पढ्दै जाँदा तिमीहरूको शरीर नै पवित्र आत्माको मन्दिर हो, यसलाई भत्काउँछ भने म पनि भत्काउँछु, समथिङ त्यस्तो पद कोरिन्थीमा मैले पाएँ। अनि परमेश्वर चाहिँ तिमीहरूको शरीरमा बस्नुहुन्छ, तिमीहरूको शरीर नै पवित्र आत्माको मन्दिर भन्दा चाहिँ मैले सम्झेँ ओहो यो परमेश्वर बस्ने ठाउँ भनेको थियो शरीरमा रहेछ, मैले त बिहान उठ्ने बित्तिकै सुई कहाँबाट ल्याउने होला, के बेच्ने, कुन पाइन्ट बेच्ने आज, अथवा कुन चाहिँ कसको जुत्ता बेच्ने हो दाजुभाइ होइन, अब कसको हुन्छ, त्यो मात्रै सोच्थेँ कि अब शरीरमा चाहिँ अब त्यो सुई लगाउनलाई भनेपछि यो शरीर त परमेश्वरको मन्दिर, परमेश्वर बस्ने ठाउँ भनेको चाहिँ कुनै भवनभन्दा पनि, अब मन्दिरभन्दा पनि, अझ चर्च बिल्डिङभन्दा पनि हाम्रो हृदयमा बस्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यतिखेर बुझेँ। किनभने मैले पहिला पहिला मलाई सुधार्न चाहनुहुन्थ्यो कति हाम्रो प्रकाश परियार दाईहरू को कोले सम्झाउँदाखेरि मलाई नसम्झाउनुहोस्, मेरो आत्मा बचेको छ, अरूलाई सुनाउनुहोस्, तपाईँले सब थाहा छ मलाई, मैले त अरू साथीहरूलाई नि बरु सुनाउँछु भनिदिन्थेँ मैले चाहिँ। तर त्यतिखेर मलाई थाहा भयो कि हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर रहेछ र यसुलाई विश्वास गरेछु के अरे ड्रग्स खाएर के पाप गरेर मैले व्यभिचार गरेको छैन, मैले चोरेको छैन भन्नु चाहिँ गल्ती रहेछ। यो शरीरमा चाहिँ परमेश्वरको मन्दिर हो भने यहाँ चाहिँ पवित्र परमेश्वरलाई राख्नुपर्छ, यो शरीरबाट चाहिँ परमेश्वरको महिमा हुने काम गर्नुपर्छ, सानै काम भयो नि ठुलै काम भयो पनि भन्ने त्यतिखेर मेरो आँखा खुलेर मैले भने माफ गर्नुहोस् प्रभु, बल्ल थाहा भयो मैले चोरेको त ढाँटेको अथवा चाहिँ अरूलाई व्यभिचार गरेको हत्या गरेको मात्रै पाप हो भन्ने सोच्थेँ भने यो शरीरमा तपाईँको महिमा हुनुपर्ने रहेछ भनेर चाहिँ मैले त्यसरी चाहिँ प्रभुलाई चाहिँ क्षमा मागेँ। अनि त्यसपछि पछि बाइबल पढ्दै जाँदा उहाँले धेरै रोगी बिरामीहरूलाई निको पारेको कुरा नि मैले पाएँ बाइबलमा। त्यसपछि एउटा विश्वास जाग्यो, विश्वास गर सबै कुरा सम्भव छ भन्ने कुरा नि पाउँदाखेरि होइन म चाहिँ विश्वास गर्छु, यसुले सिकाउनु भएको, तर तपाईँले निको पारिदिनु भएन भने चाहिँ म रिसाउँछु भन्ने कुरा चाहिँ गरिनँ। जुन मेरो लागि तपाईँ मरिदिनु भयो अनि तपाईँलाई विश्वास गरेपछि सित्तैमा चाहिँ आत्मा बच्छ र अनन्त जीवन स्वर्गको जीवन पाइन्छ भनेर मैले विश्वास गरेँ। तर तपाईँको वचनले फेरि विश्वास गरेर शङ्का नगर पहाड हट्छ भनेर तपाईँले सिकाउनु भएछ भने म चाहिँ विश्वास गर्छु तपाईँको यो आज्ञामा अनि तपाईँले सिकाउनु भएको कुरामा। तर मेरो इच्छा होइन, तपाईँको इच्छा हो निको पार्ने नपार्ने। मैले तपाईँलाई प्रश्न गर्ने चाहिँ के छ र मेरो, होइन? तपाईँ परमेश्वर हुनुहुन्छ, म एउटा मानिस हुँ तपाईँले बनाएको, तर म झुकेर आउँछु र विश्वास चाहिँ गर्छु भनेर विश्वास चलाउन थालेँ। मलाई प्रभुले निको पार्न सक्नुहुन्छ, एकचोटि निको पार्नुभयो भने चाहिँ म चाहिँ तपाईँको लागि बाँकी जीवन जिउँछु, अथवा मैले कुन कुरा क्षमा दिएको छैन कि अरूलाई वचनअनुसार नै एकाअर्कालाई क्षमा देऊ, प्रेम गर्ने कुराहरू, कसैको विरुद्धमा तितोपना यस्तो के छ भने सब चाहिँ एक से एक सानो बच्चाबाटको सम्झिए त्यो यीशुलाई खुसी पार्नलाई, आज्ञा पालन गर्नलाई। अब मैले के बिराएको छु कि प्रभु भनेर उहाँलाई खुसी पार्न धेरै प्रयास गरेँ मैले। अनि प्रभु तपाईँको वचनअनुसार मलाई चङ्गाई पनि गर्नुहोस्, म विश्वास गर्छु, तर भएन भने पनि ठिकै छ भन्थेँ। अनि पछि बाइबलको धेरै कुराले चाहिँ मलाई चाहिँ एकदम उत्साह दियो उहाँले चङ्गाई गर्नुभएको कुराहरूले। अनि लाजरस चाहिँ 4 दिनपछि पनि उहाँले चाहिँ मृतक मान्छे लाजरसलाई पनि उठाउनु भएको देख्दा कहिले कहिले त मलाई लाग्थ्यो अब रोग लागिहाल्यो, अब सास फेर्न पनि गाह्रो भएछ, कहिले कहिले त चर्चमा अन्त्येष्टि कार्यक्रम गरेको जस्तो आँखा अगाडि नै आउने, अब धेरै दिन छैन, अब बल्ल बल्ल उठेर टोयलेटमा भित्ता समातेर गएको छु होइन, अनि त्यस्तो पनि लाग्थ्यो। अनि कहिले कहिले चाहिँ त्यो लाजरसको कथा पढ्दा चाहिँ मलाई विश्वास लाग्थ्यो कि मैले परमेश्वरको बाइबलको वचनमा विश्वास गर्नुपर्छ, यीशुले नि विश्वास गर्नु सिकाउनु भएको छ। लाजरस 4 दिनपछि उठ्यो भने म विश्वास गर्छु प्रभु, यदि म मरिहालेँ भने 4 दिनपछि पनि तपाईँले मलाई उठाउनु भयो भने म त्यो बाक्सालाई हानेर निस्किन सक्छु कि भन्नेसम्म नि मैले सोच्थेँ कि यो बिब्लिकलै हो भन्थेँ मैले चाहिँ, तर विश्वास चाहिँ मैले गर्नुपर्छ भनेर। अनि म अन्तिमसम्म नि गर्छु प्रभु, निको तपाईँले जबसम्म 1 सेकेन्ड अगाडिसम्म मेरो लाइफ छ भने नि अनन्त जीवनको लागि त धन्यवाद, मलाई थाहा भइसक्यो तपाईँको घर जान्छु भन्ने कुरा, तर यो हिलिङको जुन सिकाउनुहुन्छ यसमा नि म विश्वास चाहिँ गरिदिन्छु, 1 सेकेन्ड अगाडिसम्म तपाईँले चाह्यो भने चाहिँ म निको हुन सक्छु, भएन भने ठिक छ भने मैले। अनि एउटा साँझमा चाहिँ मलाई थाहा थियो यो मेरो अन्तिम दिन हो जस्तो लागेको थियो, किनभने त्योभन्दा हिजोपल्ट नै मैले प्रभुलाई भनेको थिएँ यति साह्रो दुखिसक्यो कि यो सास तान्दा नि फाल्दा नि यो लिभर साइड। अनि कति डक्टरहरूले, विदेशी डक्टर, मिसनरी डक्टर हुनुहुन्थ्यो त्यहाँ रामघाट चर्चमा, उहाँहरूले पनि भन्नुभयो तपाईँको लिभर एकदमै खतरा स्टेजमा छ, तपाईँले जब चाहिँ दिसा पिसाब नै यहीँ गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। अनि मलाई चाहिँ एकदमै गाह्रो लाग्यो, मेरो बाआमालाई कसरी त्यस्तो दिसा पिसाब सोर्न लाउने होइन। अनि मैले भने प्रभु भोलि बिहान उठ्दाखेरि म यस संसारमा नहुँ पनि भने मैले, किनभने एकदम दुख्यो मलाई भने। तर राति म सुत्ने प्रयास गरेँ तर सुत्न सकिनँ, केही 15-20 मिनट सुतेँ होला। बिहान उठ्दाखेरि चाहिँ म जीवित थिएँ र मलाई थाहा थियो अन्तिम दिन। बेलुका 5 बजीतिर होला साँझ, अनि सबै कुरा चाहिँ एकदमै अँध्यारो अँध्यारो जस्तो देख्न थाल्यो, डिम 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 भएको। अनि त्यसपछि मैले भने प्रभु अब धेरै समय छैन, हार्डली भए आधी घन्टा नै होला नत्र 20 मिनट होला जस्तो लाग्यो मलाई। अनि मैले भने कि अब एकछिनपछि यहाँ रुवाबासी होला, अब 21-22 वर्षको छोरा चाहिँ एउटा बाबु चाहिँ मर्दाखेरि, त्यो भएर मैले भने कि प्रभु यस परिवारलाई शान्ति होस्, अब 20 मिनट भए पनि यस पृथ्वीमा तपाईँले समय दिनुभएको छ, मैले समयमा नै बुझ्न सकिनँ, समयमा नै तपाईँलाई मैले पछ्याइनँ, अनि मैले शरीर चाहिँ तपाईँको महिमाको कामको लागि गर्न सकिनँ, तर 20 मिनट भयो नि म गर्छु, 20 मिनट भयो भने त यो युनिभर्समा यो पृथ्वीमा समय त छ नि मेरो लागि, मेरो आँखा त खुलेको छ अहिले, अब यो शरीरलाई के गरेर महिमा गर्ने भन्दा म उठ्छु अनि आफ्नो बेडबाट उठेर आफ्नो दुईवटा हात चाहिँ, यो हात कहिले राम्रो कामको लागि उठेन, कहिले चुरोट गाँजा कहिले त्यो सुई मात्रै हान्यो भने यो शरीर यो हात चाहिँ 20 मिनट नै म चाहिँ शैतानलाई पनि देखाउँछु र परमेश्वरको महिमाको लागि युज गर्छु, यो चाहिँ उहाँको लागि भनेर म उठ्न खोजेँ बेडबाट, तर म उठ्न सकिनँ, एकदम दुख्यो मलाई यो लिभर साइडमा। अनि मैले भित्तामा नै अडेस लगाएँ बेडबाट। त्यसपछि भने माफ गर्नुहोस् प्रभु, म तपाईँको लागि उठ्न पनि सकिनँ, अनि त्यस कारणले गर्दा म यहीँबाट नै तपाईँलाई हात मात्रै उठाएर आराधना गर्छु भने। अनि हात उठाएर प्रभु तपाईँलाई धन्यवाद, परिवारलाई शान्ति होस् भने। अनि त्यसपछि म कहिले नदुख्ने ठाउँमा जाँदैछु भनेर नि मैले प्रार्थना गर्न थालेँ। अनि तर प्रभु एक सेकेन्ड बाँकीसम्म पनि तपाईँले चाहनुभयो भने म निको हुन सक्छु र हजुर दाबी चाहिँ गरिराखेँ मैले चाहिँ।
फेरि दाबी गर्नुभयो।
अनि त्यसपछि भने कि अब एकदमै खुसी छु म, तपाईँले यस्तो प्रेम गर्नुभयो भनेर खुसी पनि भयो र विश्वास पनि चलाएँ। अनि आराधना गर्दै थिएँ अनि धन्यवाद दिँदै थिएँ प्रभुलाई, एकदम आनन्द लागेको थियो मनमा। अनि आनन्द लाग्ने क्रममा आराधना गर्दा गर्दा नै अनि कस्तो कस्तो खालको अनुभव भयो मलाई चाहिँ, कता कता पुगे जस्तो। अनि प्रभुको प्रेममा नै डुबिराखेको थिएँ धन्यवाद दिँदा दिँदा। अनि गर्दा गर्दा मैले चाहिँ बेसरी कराएर आराधना गर्दै रहेछु आँखा चिम्म गरेको मान्छे, अनि प्रभुको त्यो प्रेममा डुबिराखेको रहेछु धन्यवादमा। अनि गर्दा गर्दा चाहिँ थाहै नपाइकन म अन्य भाषामा कराएको छु धेरै। जुन अन्य भाषा चाहिँ मलाई चाहिँ होइन, पहिला पहिला पनि मण्डलीमा म सानो सानो हुँदा विदेशीहरू आउनुहुन्थ्यो धेरै, अनि प्रभुले चाहिँ पवित्र आत्माले भर्नुहुन्छ, हामी हात राखेर प्रार्थना गर्छौँ, तर नेपाली भाषा इङ्ग्लिस होइन, जे दिनुहुन्छ बोल, परमेश्वरले दिनुहुन्छ भन्दाखेरि हात राख्दा मलाई आउँथेन, हालेलुया हालेलुया मात्रै भन्थ्यो भने त्यो दिनमा चाहिँ अचम्म भयो। अचम्मसँग म चाहिँ एकदमै अन्य भाषामा कराएछु, मलाई थाहा भएन। एकदमै म चाहिँ अणेस लगाएर हात उठाएको मान्छे उठेर चाहिँ हिँड्दै चाहिँ एकदमै फ्लोमा त्यही डिपमा एकदमै गहिराइमा नै प्रभुलाई प्रशंसा गर्दैछु भन्ने थाहा छ, तर अन्य भाषामा कराएर रहेछु। त्यो मैले चाहिँ रोक्न सकिनँ त्यसलाई चाहिँ।
ए।
अनि झन् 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 ठुलो हुँदै आयो, एकदमै ठुलो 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 रूपमा चाहिँ अन्य भाषामा कराइराखेँ। अनि धेरै समय पछि बल्ल मेरो आँखा खुल्दा चाहिँ म सिलिङतिर माथि हेर्दै थिएँ, सिलिङतिर माथि हेरिरहेको अवस्था, अनि एकछिनसम्म यत्तिकै थिएँ। त्यसपछि एकछिनपछि तल हेर्दाखेरि मेरो शिरदेखि पाउसम्म पुरै पसिनाले म च्याप च्याप भएको थिएँ एकदमै। अनि मैले आफूले आफूलाई विचार गरेँ यो के हो यस्तो भनेर। अनि त्यसपछि मलाई लाग्यो कि म मरेर आत्मामा छु कि म स्वर्गमा आएँ कि, स्वर्ग भनेको कस्तो हो यो, पहिलो दोस्रो तेस्रो कस्तो स्वर्ग हो भनेर म आफै चकित भएँ एकछिन त। अनि त्यसपछि मैले सास फेरेँ, मलाई दुखेन। अनि यो लिभर साइडमा थिचेँ, दुखेन मलाई। म उफ्रिएँ मेरो कोठामा, अनि मलाई केही पनि दुखेन। अनि दुईवटा बेड थियो, अनि दुइटै बेडमा म उफ्रिँदा पनि दुखेन। त्यसपछि मैले बल्ल चाहिँ आफ्नो बेडमा हेरेपछि चाहिँ मैले अन्तिम प्रार्थना गरेको चाहिँ मलाई याद भयो त्यो सबै कुराहरू। अनि केही एकदमै त्यो गहिराइमा डुबेको, कता कता पुगे जस्तो, अनि उहाँको प्रेममा डुबेको त्यो महसुस भयो मलाई चाहिँ, यस्तो गरेको थिएँ भनेर। अनि अन्य भाषामा कराएको नि मलाई चाहिँ पछि चाहिँ स्मरण भयो। अनि त्यसपछि मलाई थाहा पाएँ कि म चङ्गाइ भएको रहेछु भन्ने कुरा। अनि त्यतिखेर नै ढोका खोलेर म उफ्रिएँ सबैको अगाडि, अनि सबैजना चाहिँ चकित हुनुभयो।
ए, बाहिर अरू परिवारको सदस्यहरू हुनुहुन्थ्यो?
हजुर हजुर, सदस्यहरूको अगाडि म
तपाईँ त्यति बेला कराउँदाखेरि कोही पनि डिस्टर्ब गर्न आउनु भएन?
मेरो भाउजूले चाहिँ यसो चाहिँ अलिकति कता कता सुने जस्तो चाहिँ भयो रहेछ उहाँले चाहिँ किचनबाट।
ए।
अनि उहाँले चाहिँ होइन यो मर्ने बेलामा मान्छे बर बनाउँछ त्यस्तै भयो कि भन्ने नि सोच्नु भयो रहेछ।
ए, त्यस्तो सोच्नु भएको रहेछ।
हजुर, के भयो होला बिचरा भन्ने जस्तो पनि भयो अरे भनेर भन्नुहुन्थ्यो उहाँले पछि चाहिँ। अनि पछि चाहिँ म बाहिर निस्किँदाखेरि हजुरआमा नि झोक्राएर बस्नुभएको थियो, प्रेमी गुरुआमा। उहाँ चाहिँ कोठामा त्यो सिटिङ रुममा हुनुहुन्थ्यो। म उफ्रिएँ अनि अनमोल भनेर उहाँ पनि एकदम छक्क पर्नुभयो। त्यसपछि म त्यो दिनदेखि नै मेरो लिभर चाहिँ एकदम ठिक भयो, चङ्गाइ भयो। म चाहिँ एकदमै हिन्डुल गर्न सकेँ, सबै खान सकेँ।
तपाईँ हिन्डुल गर्न सक्नुभयो, जे खाना पनि सक्नुभयो।
अनि म चाहिँ तर पनि अब म चाहिँ आफू एक्लो जस्तो गरेर बस्थेँ, किनभने मलाई त्यहाँ खाना ल्याइदिन्थ्यो, म त्यो खानै खान्थेँ। अनि त्यसपछि मेरो ब्लड पनि जचाइयो, ब्लड जचाउँदा चाहिँ मेरो हेपाटाइटिस बी पोजिटिभ नै थियो, त्यो चङ्गाइ भएन। तर चाहिँ यो लिभर फङ्सन टेस्ट गर्दा चाहिँ लिभर चाहिँ एकदम नर्मलमा आयो।
ए।
अनि डक्टरले भन्नुभयो कि तपाईँको छोरा चाहिँ एकदम लक्की रहेछ, अब यो अचम्मै भयो, त्यो मर्नुपर्ने मान्छे चाहिँ अब बाँच्यो, लिभर एकदम नर्मलमा आयो। अब उसले चाहिँ रक्सीहरू ड्रग्स नखायो भने धेरै वर्ष 12-13 वर्ष बाँच्ला, तर चाहिँ बिहा गर्न मिलेन, बच्चा पाउन मिलेन उसले भन्ने कुराहरू चाहिँ गर्नुभयो। किनभने यो सरुवा रोग हो, यसको औषधि छैन, तर चाहिँ लिभरलाई कन्ट्रोल गऱ्यो भने धेरै वर्ष बाँच्छ भन्नुभएको छ डक्टरले भन्यो।
ए।
अनि यो ब्लड त कहिले पनि सन्चो हुन्न भन्ने कुरा बुवाले गर्नुभयो। अनि त्यसले पनि म आधी खुसी आधी निराश जस्तो भयो।
ए। ए, हजुर हजुर।
अनि तर चाहिँ म बढी खुसी नै थिएँ, किनभने त्यो मर्नुपर्ने मान्छे बाँच्न पाउँदा त म खुसी भएर मैले भने कि प्रभुले मलाई जीवन दिइसक्नु भएको छ, त्यो पवित्र आत्माको शक्तिको अनि त्यो उहाँको चङ्गाइको मैले अनुभव गरिसकेँ, नत्र त म मर्नुपर्ने मान्छे, हेपाटाइटिस बी पोजिटिभ भएर के भएर म प्रभुको सेवा गर्दै जाँदाखेरि उहाँले मलाई चाहिँ 60 वर्ष 80 वर्ष राख्नु भने राखौँला, उहाँले राख्नु होला, नत्र भने 12 वर्ष भयो भने प्रभुको सेवा गर्छु, तर म चङ्गाइ भएको छु भन्दै म मण्डलीमा जान थालेँ, एकदम प्रार्थनामा समय बिताउन थालेँ, आराधनामा समय बिताउन थालेँ। अनि बेला बेलामा धेरै प्रार्थना गरेपछि चाहिँ बुवा अब चाहिँ मलाई यो हेपाटाइटिस बी नि चङ्गाइ भयो जस्तो लाग्छ, चेक गर्नुहोस् त भने। अनि उहाँले गर्नुभयो, 4-5 चोटि नै गर्नुभयो, होइन त्यो चङ्गाइ भएको छैन भन्नुभयो। अनि एउटा बुधबार चाहिँ अनि हाम्रो बुद्धि माइजूले, बुद्धि माया गौतम माइजूले चाहिँ मलाई भन्नुभयो, अनमोल त एकदमै एकदमै परिवर्तन भइस्, तँलाई कति भनेर नि मान्थेनस्, तर अहिले चाहिँ तेरो प्रार्थनाहरू पनि फरक भएछ, तेरो उपस्थितिमा प्रार्थनामा मण्डलीलाई अरूलाई पनि एकदमै आशिष भएको छ, त एकदमै सेवकाईमा होइन, म बेदी अङ्कलहरू को कोसँग, बुद्धि माइजूहरूसँग जोसँग नि सेवकाईमा हिँड्दिनँ म, फेरि एकदमै सेवा गर्नमा तत्पर, हस्पिटलमा कोही बिरामी छ भने म बस्छु भन्ने, मैले कुनै कुरा पैसा पाइन्छ कि कोहीले केही दिन्छ कि होइन कि सेवा गर्ने भावना, हस्पिटलमा कोही कहीँ बस्नु छ कि म बस्छु कि, सेवा मात्रै गर्न मन लाग्ने मलाई मान्छेको। अनि एकदमै बढी प्रार्थना गर्न मन लाग्ने, पुस्तकहरू पढ्न मन लाग्ने। अनि उहाँ माइजूले भन्नुभयो, तेरो जीवन यति परिवर्तन भयो हेर बाबु, तैँले चाहिँ अब आउने शनिबार चाहिँ गवाई दिनुपर्छ मण्डलीमा भन्नुभयो उहाँले चाहिँ बुधबारको दिन बेलुका। अनि मैले हुन्छ माइजू भनिदिएँ मैले उहाँलाई, तर हुन्छ भनेर मैले रामघाट मण्डली अगाडि भनेँ मैले उहाँलाई। त्यसपछि म घर जाने क्रममा चाहिँ एउटा शङ्का आयो, धेरैले सुनिसकेछ भित्रभित्र मलाई हेपाटाइटिस बी भएछ भन्ने कुरा त बिचरा गर्ला अब सबैले पहिला भन्दा मानेन, जति भने नि कहिले म सुई हानेर आएर ड्रम सेट बजाइदिन्थेँ रामघाटमा, समातेर नि निकालेको मलाई एकचोटि त बजाउँदा बजाउँदा पनि।
ए।
अनि म त्यतिखेर नि रिसाएको थिएँ एकदमै, म यो ड्रमसम्म फुटाल्छु के के भनेर। अनि मलाई चाहिँ त्यो लाग्यो, मलाई फेरि अब पहिला भन्दाखेरि मानेन, अब यसले चाहिँ अब हेपाटाइटिस बी भएपछि अब सुध्रिने टोपले यो, अब बिचरालाई अब यो धेरै बाँच्दैन भन्छ होला, बिचरा भन्छ होला भनेर होइन म चाहिँ यो गवाई नदिनुपर्छ क्या, बरु पुरै निको भएपछि दिउँला बरु भने जस्तो एउटा हुन्छ नि, आफ्नो सेल्फ लो स्टिम भयो जस्तो, सेल्फ स्टिम लो भयो जस्तो मलाई चाहिँ भयो, आफ्नो आत्मविश्वास कम जस्तो। तर म घरमा गएँ, घरमा गएपछि मेरो दाइ सुभाषलाई मैले भनेँ, सुभाष यस्तो भन्नुभएको छ माइजूले, दाइ अब के गर्ने होला, अब आउने शनिबार मलाई चाहिँ गवाई दियो भने चाहिँ फेरि मान्छेले मलाई बिचरा यसलाई त हेपाटाइटिस बी भएपछि बल्ल चाहिँ यसले सुध्रिने टोप्लियो अब माइक अगाडि होइन, अब गवाई दिने टोप्लियो यो चाहिँ अब मर्छ यो भन्छ बिचरा भन्ला मान्छेले, के गर्ने होला भने। तर मेरो मुखबाट एउटा विश्वासको शब्द मैले के चलाएँ भने, तर म चाहिँ चङ्गाई भएको छु, प्रभुले मलाई चङ्गाई गर्नुभएको छ भन्ने चाहिँ शब्द चाहिँ बोलिदिएँ कि। एउटा विश्वासको शब्दहरू येशू ख्रिस्टमा विश्वासमा बोल्नु चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्यो। दाइले भन्नुभयो बिहिबार र शुक्रबार 2 दिन छ के अरे, म पनि अफिसबाट होइन छुट्टी मागेर चाहिँ आम्ला शुक्रबारको दिन बरु तँलाई लान्छु बरु ब्लड चेक गर्न भन्नुभयो, हुन्छ भने मैले। अनि बिहिबारको त दिनभरि नै मैले प्रार्थना गरेँ होला, त्यो सबै चाहिँ कोठाको चाहिँ सबै बन्द गरेर चाहिँ म एकदमै प्रार्थनामा चाहिँ लागेँ, दिनभरि नै सुतेर के के गरेर बाइबल पढेर एकदमै उहाँको आवाज सुन्ने प्रयास गरेर चुपचाप रहेर फेरि स्तुति प्रशंसा पनि गर्ने, उहाँको केही आवाजहरू आउँछ कि भनेर सुन्ने कोसिस गर्ने। अनेकौँ कहिले चाहिँ सुत्दाखेरि पनि यो के भन्छ अरे कतिचोटि पत्रुसको रुमालहरूद्वारा पनि चङ्गाइ भयो भनेर सुत्ने बेलामा नि त्यो सिरानी नि यहाँ राखेर यसलाई चाहिँ प्रार्थना गरिएको छ, यसले पनि चङ्गाइको काम गर्छ म सुत्ने बेलामा पनि भनेर विभिन्न किसिमको अपनाउने एकदमै विश्वास। अनि त्यसपछि बिहिबार त्यसै गरेर शुक्रबार पनि एकदमै प्रार्थना गरेँ। कहिले कहिले शङ्का पनि आउँछ, तेरो ब्लड चेन्ज गरे होइन, केही गरे होइन, साइन्सले निकाले होइन तत् भन्ने विचार नै आउँछ फेरि, हजुर मानवीय विचार नै आइरहेको थियो।
मानवीय विचार।
अनि लगभग मैले प्रार्थना चाहिँ धेरै गरेको थिएँ। अनि मैले चाहिँ दाइलाई फोन गरेँ, दाइ तपाईँ आउनु भएन यो टाइम भएर पनि, किन भन्दा सरी म चाहिँ आउन सक्दिनँ किनभने हाम्रो अफिस चाहिँ अचानक यो एनजिओसीको अफिस सर्यो कि त्यस्तै के भन्नुभयो, अनि म चाहिँ यहाँ काम गर्नुपर्ने भयो नि त भनेर भनेपछि म निराश भएँ है, मलाई कसैले वास्ता गरेन, माया गरेन, त्यस्तो मानवीय विचारहरू आएपछि म निराश भएर अनि मैले कपडा फुकालेर यो गवाई सवाई क्यान्सल गरिदिन्छु भन्ने खालको त्यस्तो विचारहरू निराशा आयो। त्यसपछि मैले एक मनले सोचेँ भने होइन, यो शङ्का भन्ने कुरा चाहिँ छाल जसरी आउने जाने चाहिँ गर्नु चाहिँ हुँदैन र विश्वासमा चाहिँ पक्का हुनुपर्छ। म निको भएको छु, म जान्छु, जस्तो रिजल्ट आए पनि परमेश्वरलाई चाहिँ म प्रशंसा गर्छु भनेर चाहिँ आफै चाहिँ हजुरआमासँग चाहिँ पैसा मागेर प्रेमी गुरु आमासँग नै, अनि मसँग 100 रुपियाँ कति थियो खोल्थ्यो, मसँग यति चाहिँ तपाईँले दिनुहोस्, म जान्छु बजु, भोलि चाहिँ मैले गवाई दिनुपर्छ, जे आयो नि जस्तो रिपोर्ट आयो नि तपाईँले प्रार्थना गरिदिनुहोस्, म निको भएको छु भन्ने मलाई विश्वास छ भनेर म आफै मन्दरपुलको प्याथोलोजीमा गएँ म।
ए,
अनि गएर अनि त्यहाँ झरेर अनि हेपाटाइटिस बी चेक गरिदिनुहोस्, मैले उहाँ गइसक्नु भएको थियो कता काममा, अनि उहाँले चाहिँ त्यति चेक गर्न पनि त्यति मान्नुहुन्थेन, हे भर पर्दैन मलाई त निराश लाग्छ त्यसले चाहिँ जतिखेर हेर्दा नि यति दुःख लाग्छ भन्नुहुन्थ्यो कि उहाँले चाहिँ, त्यो चेक गर्दाखेरि कति गरेँ भन्नुहुन्थ्यो।
आफ्नो बाबालाई भन्नु भएन त्यति बेला? ए।
त्यसपछि चाहिँ त्यहाँ गएर चाहिँ रगत तान्ने बेला पनि कहिले कहिले शङ्का आउँथ्यो, हेर अनमोल तैँले चाहिँ रगत चेन्ज गरेको छैनस्, त्यही रगत हो, तेरो चाहिँ बोन म्यारोभित्र पनि पुग्यो होला त्यो रगत, तेरो बोन म्यारो कसले चेन्ज गर्छ कि, यस्तो नेगेटिभ विचारहरू धेरै आउने। अनि यस्तो विचारहरू आएपछि मलाई डर पनि लाग्थ्यो। अनि ब्लड तान्दै गर्दा पनि तर मैले चाहिँ मलाई चाहिँ पवित्र आत्माले पनि ज्ञान बुद्धि दिनुहुन्थ्यो, त चाहिँ तेरो रगत चाहिँ हो इम्पोसिबल होला संसारको लागि, तर यीशुले नि त क्रुसमा त रगतै त बगाउनु भएको हो नि, त्यो रगत चाहिँ तेरो लागि हो नि भन्दा मेरो नि रगतसँग समस्या, तपाईँ यीशुको रगत झन् कति पावरफुल, अब जे जे जानेछ त्यही विश्वासै चलाइदिने मैले चाहिँ। अनि प्रभुलाई चाहिँ एकदमै शक्तिशाली र उहाँ एकदम महान प्रेमिलो, अनि उहाँले गर्न सक्नुहुन्छ भनेर तपाईँको नि रगतै त बगाउनु भएको नि यीशु, मेरो हेपाटाइटिस बीको रगत यीशुको रगत एक्सचेन्ज भन्दै विश्वास चलाउने मैले चाहिँ। अनि त्यो भएन भने नि ठिक छ प्रभु, म तपाईँको सेवा गर्छु होइन, मेरो इच्छा होइन तपाईँको इच्छा भनेर त गेत्समनीमा त उहाँले नै भन्नुभएको थियो। अनि म चाहिँ त्यही नै पछ्याउँछु प्रभु, तपाईँलाई चाहिँ म गनगन गर्ने छैन, जतिन्जेल जीवन दिनुहुन्छ त्यही, तर विश्वासमा म चाहिँ चेक गर्छु चङ्गाइ भएको छ, तपाईँमा विश्वास गर्छु र जे रिजल्ट भयो भने जे रिजल्ट आए पनि जस्तोसुकै रिजल्ट आए पनि ठिकै छ भनेर चाहिँ मैले गरेको थिएँ। अनि उहाँले त्यो निकालेर चाहिँ त्यो टेस्ट किट केमा राख्नुभयो। म चाहिँ बारम्बार आउँथेँ, फेरि काम थिएँ भने म एकदमै के भयो होला सर है दाइ के भयो त्यहाँ के रिपोर्ट के आयो भन्दा होइन एकछिन रोक्नुहोस् न तपाईँ नआत्तिनुहोस् भन्नुहुन्थ्यो, 5 मिनट लाग्छ 10 मिनट लाग्छ कति भन्नुभएको थियो। फेरि म बाहिर निस्किन्छु, अतालिएको छ, फेरि रगत तेरो चेन्ज गरेको होइन त्यही रगत हो भन्ने आउँछ। अनि सो काउन्टाडातिर नि हेर्छु मन्दिर पुलबाट, अनि माउन्टेन्स will be removed भन्ने कुराहरू विश्वास चलाऊ, अब यो पहाडलाई नै आज्ञा गर भनेपछि हेपाटाइटिस बीको पहाड यीशुको रगतमा यीशुको नाउँमा भन्दै काउन्टाडालाई हेर्दा पनि त्यो वचन सम्झिन्थेँ मैले चाहिँ, मेरो हेपाटाइटिस बीको पहाडलाई यीशुको नाउँमा काट्छु मन मने भन्दै त्यो बाहिरै छटपटिँदै पनि अनि डराउँदै पनि र विश्वास पनि चलाउँदै त्यो सङ्घर्ष गरिरहेको थिएँ। अनि पछि फेरि आएँ, के भयो?
त्यो केही मिनटको समय चाहिँ तपाईँलाई कति दिन गुज्रे जस्तो भयो।
हजुर हजुर एकदमै आत्तिने, अनि त्यो सोधेको सोधै गर्ने भित्र, अनि आएर दाइ के भयो त्यही आयो कि पनि भन्ने कहिले फेरि, अनि त्यसपछि आएर ठिक छ तपाईँको रगत भन्ने बित्तिकै अनि म चाहिँ एकदमै खुसी भएँ। तर चाहिँ उहाँले चाहिँ त्यो रिपोर्टमा हेपाटाइटिस बी ठिक छ अथवा नेगेटिभ नलेखेसम्म म केही नै भनिनँ, चुप लागेरै भएपछि त्यो रिपोर्ट पाउनु छ मलाई।
ए अँ
अनि हेपाटाइटिस बी नेगेटिभ भनेपछि बल्ल त्यो हात परेपछि म त पोजिटिभ मान्छे हो नि भनेपछि होइन यो त एकदमै सही देखाउँछ त, यो त एकदमै एलिसा मेथडको किट टेस्ट किट अहिलेको लेटेस्ट 99% सही देखाउँछ, के भयो त त्यस्तो भन्ने कुराहरू गर्नुभएको थियो।
अँ
अनि मैले फर्स्ट गवाई चाहिँ उहाँलाई नै दिएँ, म एउटा ड्रग एडिक्ट मान्छे हो, यसरी सुई हान्ने क्रममा यस्तो भएको, तर म यसरी यसरी केही महिना अगाडि चाहिँ अन्तिम अवस्थामा प्रार्थना गर्दा चाहिँ म यस्तो चङ्गाइ गर्नुभएको, किनभने यीशु हामी सबैको लागि आउनुभएको, उहाँ साँचो परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, मान्छेको पापको क्षमा चाहिँ उहाँमा छ, उहाँ चाहिँ सबैको रगत सबैको पाप लिनलाई आफै सेक्रिफाइस हुनुभयो, बलिदान सबैको पाप उहाँले लिनुभएको छ, उहाँलाई विश्वास गरेमा सित्तैमा मुक्ति छ। उहाँलाई नै पहिला त सुनाएँ मैले चाहिँ 10 मिनट जति त सुनाएँ होला एकदमै।
के भन्नुभयो उहाँले?
अनि उहाँले चाहिँ त्यही सुनेरै बस्नुभयो है भन्नुभयो,
ए केही खासै ठुलो रियाक्सन दिनु भएन?
खासै ठुलो रियाक्सन दिनु भएन, खोइ अब हाम्रो त एकदमै एकदमै 99% देखाउने हो कि यो भन्नुभयो। अनि मैले उहाँलाई भनेँ, अनि चर्च पनि आउन सक्नुहुन्छ, यस्तो यस्तो ठाउँमा छ। अनि त्यहाँबाट चाहिँ म रिपोर्ट लिएर चाहिँ महेन्द्र पुलमा हिँड्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो मलाई। त्यो एकदमै ट्याक्सी स्ट्यान्डतिर जाँदै गर्दा म ट्याक्सीमा फर्किन्छु आज भनेर खुसी भएको थिएँ। एकदमै आफूलाई नम्र फिल पनि भयो, झन् धन्यवाद र एउटा ग्रेटिट्युड पनि आयो मलाई प्रभुतिर। अनि त्यो बाटो क्रस गर्दा पनि एकदमै आनन्द, एकदमै शान्ति, एकदमै एकदमै हम्बल एउटा ह्युमिलिटी, हजुर एकदम नम्रता पनि।
संसारै नयाँ भयो तपाईँको लागि।
अनि प्रभु कति असल हुनुहुन्छ, त्यही यीशुको त्यो क्रुस पनि झझल्को आइराख्ने नम्र, कति असल हाम्रो प्रभु भनेर एकदमै के एउटा खुसी पनि, आनन्द पनि, शान्ति पनि, एकदमै सन्तुलित जस्तो एकदमै आनन्द जस्तो फिल भयो। अनि त्यो हिँड्दै गर्दा पनि कति मजा आयो मलाई चाहिँ त्यो फिल अहिले पनि म सम्झिन सक्छु त्यो स्मरण। ठ्याक्क चाहिँ एउटा त्यो चाहिँ बाटो क्रस गरेको त्यो महेन्द्र पुलको, अनि आफूलाई हिँड्दा पनि छुट्टै अनुभव भएको थियो। अनि ट्याक्सी ड्राइभरकोमा गएँ, ट्याक्सी ड्राइभरलाई नि ट्याक्सी चल्ने बित्तिकै त्यही रिपोर्टै देखाउन थालेँ। घरमा आएर बालाई देखाउँदा बुवाले चाहिँ पत्याउनु भएन, कहाँ हुने यो अरूसँग साटिन्छ बेला बेलामा रिपोर्ट भन्नुभयो।
ए अँ
त्यो त्यस्तो हुन्छ के अनमोल, त्यो होइन, त्यो हुँदै हुन्न भन्न लाग्नुभयो।
अँ
हेत्तेरिका बुवा अब भोलि गवाइदिनुहोस् तपाईँले त्यसरी भन्नुहुन्छ, म त्यहीँ बसेको थिएँ, मैले आफै स्वयं हेरेको हो भन्दा नि होइन होइन हुन्न, त्यहाँ साटियो यो लेख्ने बेलामा कहिले कहिले त्यो रगतै पनि अर्कोकोमा साटिन्छ, म त्यस्तो भएको छु कतिचोटि भन्नुभयो।
अँ
अनि तपाईँको यहीँ मेसिन चाहिँ घरमै राख्नुपर्छ, तपाईँले गर्नुहोस् भन्दा ए म गर्दिनँ, मलाई त यति नरमाइलो लाग्छ तेरो रिपोर्ट खालि त्यो पोजिटिभ आउँदा मलाई चाहिँ मन दुख्छ, अब त मर्छस् भन्ने कुराहरू मात्रै आउँछ, यस्तो कुरा गर्नुभयो। मैले भने तपाईँले गर्नुपर्छ, यो प्रभुले गर्नुभएको काम कुनै मान्छेले गरेको होइन नि त बुवा, यो त प्रभुले चङ्गाइ गर्नुभएको कुरा तपाईँले गर्नैपर्छ टेस्ट भने मैले चाहिँ हेत्तेरिका भनेर उहाँले मन नलाई नलाई पनि एकदमै हात कामी कामी गर्नुभयो। त्यहाँ उहाँको के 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 त्यो मेसिनहरू थियो, त्यहाँ चाहिँ के के हजुर टेस्ट ट्युबहरू जस्तो के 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 राख्नुहुन्थ्यो, के के रगतहरू डराइ डराइ त्यो कामेको नि मलाई याद छ, उहाँ कामी कामी गर्नुहुन्थ्यो।
ए घरमै थियो त्यो मेसिन?
उहाँले कति काम चाहिँ घरबाट पनि गर्नुहुन्थ्यो, कति रिपोर्ट चाहिँ उहाँले बाजापटनतिर आफ्नै पनि खोल्नु भएको थियो एउटा, त्यस कारणले गर्दा उहाँले गर्नुभयो। अनि आत्तिँदै थियो उहाँ चाहिँ, कहिले खुट्टा चलाउने कहिले हात चलाउने, त्यो कुर्दै गर्दा नि। अनि पछि यस्तो हेर्दै थियो, भरे त हेर्दा त एकदमै क्लिन देखाउँदा त मेरो बुवा त्यति नबोल्ने मान्छे हो, तर त्यो दिन चाहिँ कराउनु भयो उहाँ चाहिँ हालेलुया हालेलुया भन्दै कराएर चाहिँ नि यस्तो क्लिन देखायो भनेर उता साइला बाको घर जानुभयो, उता ठुलो बाको घरतिर अनमोलको त यस्तो भयो, अनमोलको हालेलुया भन्दै अब कहिले पनि अब नबोल्ने मान्छे सबैलाई चाहिँ उहाँले चाहिँ देखाउनु भयो कि। त्यहाँबाट चाहिँ मेरो चाहिँ अब हेपाटाइटिस बी चाहिँ नेगेटिभ नै भयो। अनि मलाई चाहिँ अनि भोलिपल्ट गवाई दिनुपर्ने भयो रामघाट मण्डलीमा। भोलिपल्ट मैले गवाई दिँदा चाहिँ मैले सुरुमा नै गवाईमा यही भने कि हिजोसम्म म हेपाटाइटिस बी थिएँ होला, तर आज छैनबाट सुरु गरेँ। म ड्रग एडिक्ट थिएँ, उहाँले मलाई चाहिँ ड्रगबाट छुटकारा दिनुभयो मात्रै भनिनँ, किनभने म ड्रगबाट छुटकारा पाएको देख्नुभएको थियो त्यो 3-4 महिनामा सबैले। अनि तर धेरैलाई थाहा थियो म हेपाटाइटिस बी पोजिटिभ मलाई छ भन्ने कुरा। तर त्यतिखेर मैले गवाईमा त्यही सुरु गरेँ, आज म यहाँ जे छु परमेश्वरको अनुग्रहद्वारा छु। अनि मलाई चाहिँ गवाई दिन डर लागिरहेको थियो अगाडि जान नि, तर मलाई प्रभुले त्यसरी उत्साह दिनुहुन्थ्यो पवित्र आत्माले, त जहाँ उभिन्छस् म तेरो साथमा छु भन्ने कुरा चाहिँ। अनि मैले जहिले पनि त्यही भरोसा गर्थेँ कि म जहाँ उभिन्छु प्रभु तपाईँमा भरोसा गरेर उभिन्छु, अनि तपाईँले नि मलाई सिकाउनुहुन्छ, म जे कुरा गर्दा नि सर्वप्रथम म परमेश्वरलाई धन्यवाद भनेर गर्छु भनेर म जोसिएर म गएँ। म डराइरहेको थिएँ अब मेरो पालो कतिखेर आउला भनेर रामघाट मण्डलीमा चाहिँ। तर जब उहाँले बोलाउनु भयो अनि मैले त्यही सोचेँ कि मैले के के भन्ने होला सोच्दाखेरि सुरुमा चाहिँ म प्रभुलाई धन्यवाद दिन्छु भनेर जब सुरु गरेँ, अनि प्रभु यहीँ हुनुहुन्छ मेरो साथमा भनेर अनि मैले गवाईमा त्यही भने हिजोसम्म चाहिँ म हेपाटाइटिस बी थिएँ, तर हिजो बेलुकाको टेस्टबाट चाहिँ म चाहिँ पुरा हेपाटाइटिस बी नेगेटिभ छु, प्रभुले निको पार्नुभयो र म दुर्व्यसनीबाट चङ्गाइ भएँ भन्ने कुरा चाहिँ मैले गरेँ। र अन्तिममा चाहिँ मैले त्यहाँ गवाई भन्ने क्रममा चाहिँ निको भएँ म। अनि हामीले अझै परमेश्वरको दर्शनको खोजी गर्नुपर्छ, परमेश्वरको इच्छाहरूको चाहिँ खोजी गर्नुपर्छ भन्ने शब्द चाहिँ अचानक निस्किएको थियो मेरो त्यतिखेर। त्यो गवाई मात्रै नभएर परमप्रभु असल हुनुहुन्छ, उहाँको इच्छाहरू खोजी गरेर अझै हामी अगाडि बढ्नुपर्छ भन्ने शब्दहरू चाहिँ एकदमै आएको थियो मेरो चाहिँ। त्यो दिनबाट अहिले 2001बाट अहिले 19 त 18 वर्ष भयो। अब मेरो ब्लडमा अहिले पनि एकदम क्लिन छ, म बेला बेलामा जचाउँछु पनि, जचाएँ मैले।
त्यसपछि नि फेरि जचाउनु भयो होला नि?
अब बिहा गर्नुपर्ने स्थिति आयो, गवाई त भन्नु पऱ्यो। अनि त्यसपछि जचाएँ मैले, एकदमै मेरो ब्लड क्लिन छ, मेरो हेपाटाइटिस बी छैन। अनि मैले होइन ठुलो उपचारहरू त्यस्तो केही पनि गरिनँ। अहिले मेरो दुईवटा बच्चा छ, मेरो छोरी अहिले 12 वर्षको भयो, सेन्ट मेरिजमा 12मा पढ्छ, मेरो छोरा 9 वर्षको छ, एकदमै हेल्दी छ। उनीहरू सबैको कहिले कहिले बिरामी हुँदा नि हस्पिटलतिर लाँदाखेरि त्यही चेक गराउँदो रहेछ, हेपाटाइटिस बी HIV के के, अनि सबै क्लिन छ रिपोर्टहरू होइन। प्रभुले चाहिँ मलाई त्यसरी जीवन दिनुभयो। त्यसपछि चाहिँ मैले चाहिँ आफ्नो जीवन चाहिँ पूर्ण रूपमा चाहिँ म प्रभुको लागि नै दिन्छु भनेर राम्रो राम्रो सेवकाई अफिसहरू अथवा त्यस्तोमा कामहरू मलाई चाहिँ जुटाउन खोज्नुभयो कतिले गर्नुपर्छ भनेर, तर मलाई त्यहाँ शान्ति भएन। मैले चाहिँ सुसमाचारै सुनाउनुपर्छ भनेर दुःख पाउने कामहरू, झन् हराएको आत्माहरू अनि ड्रग एडिक्टहरूको घरमा चाहिँ धेरैमा पुगेँ। अनि कतिजना दाईहरू साथीहरू त लास्ट स्टेजमा ग्रहण गरेर पनि मर्नुभयो।
ए, तपाईँको आफ्नै साथीहरू तपाईँसँग सुई हान्थे नि ती साथीहरू पनि त्यस्तै भयो, कुनै बिरामी भयो, कुनै चङ्गै भएको नि त्यस्तो छ कुनै?
हजुर, साथीहरू। अनि हजुर मैले हाम्रो एउटा सोमजी पनि मैले एकदम निको भएको भेट्टाएँ, किनभने उहाँको छोरा पनि होइन लास्ट एकदमै चाहिँ मर्ने अवस्थामा मैले भेटेँ।
ए।
सोमजी चाहिँ मेरो साथी हुनुहुन्थ्यो पहिला पनि, हामी सँगै नै अब दुष्ट कामहरूमा हिँड्ने मान्छे थियौँ, हस्पिटल चोकतिर एकदम बदमास भएर हिँड्थ्यौँ हामीहरू। तर अचानक उहाँको छोरा चाहिँ बिरामी हुनुभयो। त्यो सोम गुरुङको चाहिँ गवाई पनि आइसकेको छ होइन। अनि उहाँ चाहिँ आउनुभएको थियो एकचोटि, अनि पुरै चाहिँ तालमा एकदमै एकदमै चाहिँ त्यो ब्राउन सुगरहरू खाएर तालमा आउनुभएको थियो। मेरो अनमोल यार, मेरो छोरा मर्न लाग्यो यार भन्दा चाहिँ मलाई चाहिँ दया लाग्यो। म चाहिँ निको भइसकेको थिएँ होइन। सोम हेर मलाई हेर न यार, यस्तो मलाई प्रभुले चङ्गाइ गर्नु भने हामी विश्वास गर्नुपर्छ, जाम हस्पिटलमा भनेर प्रमिला गुरुङ आन्टी र म को को भएर चाहिँ प्रार्थना गर्नु गएको मलाई याद छ। अनि त्यो बेडमा 14 महिनाको बच्चा मलाई याद छ। अनि हामीले प्रार्थना गरेका थियौँ, अनि त्यो बाबु चाहिँ निको भयो, अहिले हाम्रै मण्डलीमा आउनुहुन्छ होइन, बिक्की। अनि त्यति मात्रै होइन, पछि चाहिँ सोमजी आफैको पनि मलाई फोन आयो धेरै वर्षपछि, 8-9 वर्षपछि होला, उहाँ चाहिँ विश्वासी भइसक्नु भएको रहेछ। म पनि एकदम छक्क परेँ। अनि उहाँहरूलाई पनि त्यो घटनाबाट नि एकदम उत्साह भएको रहेछ, छोरा बाँचेपछि।
ए।
अनि उहाँको म्याडमलाई पनि, अनि उहाँ पनि चर्च आउन थाल्नुहुन्थ्यो रामघाटमा केही समय। त्यसपछि कहाँ जानुभयो मलाई थाहा भएन, तर चाहिँ होइन त्यो घटनाबाट पनि उहाँहरूलाई पनि एउटा उत्साह भयो आफ्नो छोराको जीवनबाट। अनि म चाहिँ मुस्ताङ जिल्लाहरूमा कहाँ कहाँ सुसमाचार अनि प्रभुको लागि नै जिउने, मण्डली स्थापना, सुसमाचारको खातिर धेरै आत्मा बाँच्नुपर्छ, यही फोकस हुन थाल्यो। सायद अब प्रभुको इच्छा होला, बाजेलाई पनि प्रभुले देशमा छान्नुभयो। म पनि अब मरिसकेको मान्छे हो, तर तेस्रो पुस्तामा एउटा चाहिँ चान्स भनौँ, एउटा परमेश्वरले आफ्नो अनुग्रह र प्रेम चाहिँ म माथि राखिदिनु भयो। म फर्किँदाखेरि चाहिँ उहाँले चाहिँ फालिदिनु भएन र जिउने मौका दिनुभयो। अनि अहिले चाहिँ मलाई त्यही लाग्छ कि आफ्नो जेनेरेसनलाई म बुझ्छु, अहिले चाहिँ त्यो विचार आउँछ यस्तो परिवारमा हुर्किएको मान्छेमा के भयो होला भनेर। अझै म चाहिँ एकदमै ऊ हुन्छ, अहिले चाहिँ एकदम उत्साहित पनि हुन्छु र एकदमै होसियार पनि हुन्छु र छोराछोरीलाई पनि कसरी हुर्काउनु पर्ने रहेछ भन्ने जस्तो पनि मलाई लाग्छ। अब जेनेसिस 18 भने जस्तै मैले अब्राहमसँग कुनै पनि कुरा लुकाउन, उत्पत्ति 18:18-19 म लुकाउन चाहन्न, किनभने मैले त्यसलाई कुन हेतुले छाने, किन छाने भन्दा उसले चाहिँ आफ्नो छोरा नाति अर्को पुस्तालाई पनि मेरो मार्गहरू सिकाओस् भनेर छानेको हो। अनि म त्यो पदलाई एकदमै लाग्छ, कुनै एउटा विश्वासको पिता फेमस धनी मात्रै हुनलाई भन्दा पनि त्यो पदमा चाहिँ मैले उसलाई छानेको कारण चाहिँ अर्को पुस्तालाई नै उहाँको मार्गहरू सिकाउनलाई भन्ने कुरालाई पनि सक्सेस भनेको चाहिँ एउटा how much spiritual हामी मात्रै हो नभएर हाम्रो नेक्स्ट जेनेरेसनलाई, फ्युचर चर्चलाई पनि, फ्युचर छोराछोरीलाई पनि प्रभुको लागि कसरी तयार गर्छौँ त्यो पनि रहेछ भन्ने चाहिँ मलाई एकदमै अहिले चाहिँ एकदमै ऊ आउँछ आजकल चाहिँ प्रभुको राज्यमा।
अनि हजुरको अब हामी यो कार्यक्रमको अन्तिमतिर छौँ।
हजुर
हाम्रो कति दर्शकवृन्दहरूको आफन्तहरू वा दर्शकवृन्द नै विभिन्न लागु पदार्थ तथा मद्यपानका कुलतमा फस्नु भएको होला, यहाँहरूलाई पनि तपाईँ एउटा एक्स लागु पदार्थ युजकर्ता भएको हुनाले एउटा प्रभु येशू ख्रिस्टको तर्फबाट चाहिँ एउटा सन्देश, इफेक्टिभ सन्देश दिनुहुन म अनुरोध गर्दछु।
हजुर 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 हजुर। म सबैजनालाई यो भन्न चाहन्छु, जतिजना तपाईँहरू लागु पदार्थको दुर्व्यसनमा हुनुहुन्छ, त्यो बन्धनमा हुनुहुन्छ भने एउटै कुरा म भन्न चाहन्छु, सोलुसन भनेको चाहिँ यीशु ख्रिस्ट मात्र हुनुहुन्छ। किनभने उहाँ चाहिँ परमेश्वर भएर पनि हामी जस्तो मानिस संसारको पापीहरूको लागि नै उहाँ आएर मर्नुभएको, अरू सोलुसन छैन। वास्तवमा भन्यो भने साँचो छुटकारा पाउनु भने चाहिँ यीशु ख्रिस्टको क्रुस नै हो एउटा सोलुसन। किनभने सबै हाम्रो रोग, बन्धन, श्राप, पाप, घिनलाग्दो कुराहरू चाहिँ तपाईँ र मलाई प्रेम गरेर नै उहाँले लिइदिनु भएको। हामीले चाहिँ उहाँलाई पुकारेर फर्केर गएर म यस्तो छु प्रभु, तपाईँको बारेमा सुने, यीशु तपाईँ संसारको पापको लागि बन्धनहरू छुटकारा दिन आउनुभएको भने म मेरो सबै पाप अधर्म मेरो बन्धन तपाईँमा ल्याउँछु भनेर यीशुलाई हामीले पुकार्यौँ भने उहाँ हामीलाई प्रेम गरेर आएर मर्नुभएको, तपाईँलाई निश्चय नै उहाँले प्रेम गर्नुहुन्छ। तर आफ्नो आत्मा र सत्यतामा हृदयबाट फर्केर उहाँलाई पुकार्नुभयो भने उहाँले साँच्चै सुन्नुहुन्छ भन्ने मलाई एकदम विश्वास छ। अनि तपाईँले खोज्नुहोस्, पढ्नुहोस्, कुनै साँचो असल विश्वासीहरूबाट सहायता लिनुहोस् र आफैले पनि यो भिडियो मार्फत हेर्नुभयो प्रभु यीशु ख्रिस्टले तपाईँलाई प्रेम गर्नुहुन्छ। लागु पदार्थको बन्धन त के मजा र होइन, लागु पदार्थको इन्जेक्सन त के मजा हो र, तर यीशु ख्रिस्टको प्रेम होइन, यस्तो अचम्मको हामी जस्तो पापीलाई प्रेम गर्ने, उहाँसँगको हिँडाइ अनि उहाँको अनुग्रहमा अनि उहाँको प्रेममा उहाँसँगको सङ्गत, अनि यो एडिक्सन चाहिँ झन् एकदम महान छ। यसले चाहिँ जीवन ल्याउँछ। लागु पदार्थको इन्जेक्सनले एकछिनको लागि रमाइलो दिन्छ, तर त्यसले हाम्रो शरीरलाई नै मार्छ, हाम्रो पैसालाई मार्छ, एकछिनको आनन्द आउँछ। तर प्रभु यीशु ख्रिस्ट तपाईँ र मलाई प्रेम गर्नलाई नै आउनुभयो। तपाईँको बुवा आमा, दाजुभाइ, दिदीबहिनी, गर्लफ्रेन्ड, बोयफ्रेन्ड, श्रीमान श्रीमती भन्दा नि उहाँले तपाईँलाई नै चाहनुहुन्छ, तपाईँसँग सङ्गत गर्न चाहनुहुन्छ, तपाईँलाई बचाउन चाहनुहुन्छ। आज नै तपाईँले यीशुलाई बोलाउन सक्नुहुन्छ, तपाईँलाई उहाँले प्रेम गर्नुहुन्छ, तपाईँको मनमा उहाँले शान्ति दिनुहुन्छ। शरीरमा त एक दिन मर्नुपर्छ, तर उहाँले भन्नुभयो यूहन्ना 14:27 पनि म तिमीलाई मेरो शान्ति दिन्छु, संसारले दिने जस्तो शान्ति त होइन भन्नुभयो। अनि त्यो शान्ति अचम्मको छ। अनि यो प्रभुसँगको हिँडाइमा चाहिँ जीवन छ। लागु पदार्थले, इन्जेक्सनले एकछिनको आनन्द मृत्यु ल्याउँछ भने प्रभुसँगको प्रेमले, प्रभुसँगको सम्बन्धले, त्यो चाहिँ होइन, सम्बन्धले चाहिँ हामीलाई चाहिँ एउटा नयाँ जीवन ल्याउँछ, दिनदिनै नयाँ बनाउँछ। त्यस कारणले गर्दा म यही, मेरो प्रार्थना नि यही छ, मेरो सल्लाह नि यही छ, यीशुलाई तपाईँले पुकार्नुहोस्। प्रभु तपाईँको नजिकै हुनुहुन्छ, यीशु धेरै टाढा हुनुहुन्न, उहाँ आत्मामा हुनुहुन्छ, पवित्र आत्मामा। अनि उहाँले चाहिँ क्रिस्चियनलाई मात्रै अथवा हिन्दूलाई मात्रै अथवा बुद्धिस्टलाई मात्रै भन्ने कुरा होइन, उहाँ संसारको लागि आउनुभएको, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो नजिकै हुनुहुन्छ, सबैलाई उहाँले प्रेम गर्नुहुन्छ। मानिसको लागि नै उहाँ आएर मर्नुभएको, तपाईँलाई प्रेम गर्नुहुन्छ उहाँले, किनभने परमेश्वर प्रेम हुनुहुन्छ भन्ने बाइबलले भनेको छ। यसको लागि तपाईँले धेरै पढेको हुनुपर्छ, यति पैसा ल्याउनुपर्छ भन्ने छैन, यतिवटा बोका ल्याउनुपर्छ भन्ने छैन। यति हो कि प्रभु यीशु मैले तपाईँको बारेमा सुने, तपाईँ सृष्टिकर्ता हुनुहुन्छ, मान्छेले पाप गरेको कारण तपाईँ फेरि आएर मरेर बौरी उठ्नुभयो, तपाईँ सबै पापीको लागि भने मेरो लागि पनि हो, तपाईँले धेरैलाई निको पनि पार्नुभयो, म जस्तो छु त्यस्तै आउँछु भन्यो भने उहाँ चाहिँ तपाईँको नजिकै हुनुहुन्छ, तपाईँले सङ्गति गर्न सक्नुहुन्छ र असल मण्डलीको मानिसहरूसँग सम्पर्कमा रहेर अझै बुझ्दै जान सक्नुहुन्छ।
हुन्छ पास्टर अनमोल गुरुङज्यू, यहाँले आफ्नो जीवन गवाई लाइफ न्युज च्यानलमा दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
त दर्शकवृन्द, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँले लाइफ न्युज च्यानललाई हेरिकन आशिष लिनुभएको छ भन्ने म आशा गर्दछु।
र जतिजनाले सब्सक्राइब गर्नुभएको छैन यहाँलाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। र साथै जाँदा जाँदै एउटा सन्देश भन्न चाहन्छु कि चाहे तपाईँ जुनसुकै धर्म मान्नुभएको होस्, तर तपाईँलाई प्रभु येशूले कुरिरहनु भएको छ। यदि तपाईँले विश्वास गर्नुभएको छैन भने उहाँले तपाईँलाई बोलाउँदै हुनुहुन्छ र तपाईँले एकचोटि उहाँलाई आफूलाई दिएर हेर्नुहोस् र उहाँको काम गर्ने तरिकालाई हेर्नुहोस्, उहाँले तपाईँलाई कसरी प्रेम गर्नुहुन्छ। लाइफ न्युज च्यानलमा जति पनि जीवन गवाईहरू प्रस्तुत गरिएका छन् ती प्रत्येक व्यक्तिको जीवन गवाई फरक फरक छन्। तपाईँको जीवनमा पनि उहाँले यसरी काम गर्नुहुनेछ कि उहाँले फरक तरिकाले काम गर्नुहुनेछ। उहाँ सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ। उहाँले तपाईँको भित्री अन्तस्करणको कुराहरू पनि जान्नुहुन्छ, तर उहाँले कुनै कुरामा कहिले पनि जबरजस्ती गर्नुहुन्न, तर उहाँ कुर्नुहुन्छ। तपाईँले उहाँलाई स्वेच्छाले भित्रैबाट उहाँलाई बोलाएको, उहाँमाथि विश्वास गरेको उहाँ चाहनुहुन्छ। उहाँको सिद्धान्त नै यही हो कि कुनै मानिसले उहाँलाई आफ्नो मुखले, आफ्नो हृदयले उहाँलाई पुकारोस् र उहाँले सहायता पठाउनुहुन्छ। उहाँले एक सेकेन्ड पनि, एक क्षण पनि ढिला गर्नुहुन्न, उहाँ तुरुन्तै आउनुहुन्छ। यति भन्दै तपाईँले विचार गर्नुहोला। आगामी जीवन गवाई पनि तपाईँहरूको सामु लिएर आउने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।